यो त्रिफला राष्ट्रिय पुस्तकालयभित्र नि हाम्रो विद्यार्थीहरू कसरी काम गर्दैछन् भन्ने कुरो तपाईँले यहाँ हेर्दा कल्पना पनि गर्न सक्नुहुन्न। कति परिश्रमी छन्, कति मेहनती छन्, कति गर्दैछन्। ल हेर्नु त, यस्तो होस् न। यो वर्षदेखि अब पुस्तकालयको कायापलट हुनेवाला छ। एकदम सशक्त युवाहरू आएर सेवा दिन थालेका छन् त्रिफलामा। र अब भोलिदेखि उहाँहरू दैनिक सेवा गर्ने हो। पुस्तकालयको नम्बरिङ, क्याटलगिङ, क्लासिकल दर्ता गर्नलाई शिक्षा मन्त्रालयका उपसचिव यादव चन्द्र निरौला जो हुनुहुन्छ विभागबाट, उहाँले उहाँहरूलाई निर्देशन दिएर अब अनलाइनको सेवा दिने लक्ष्य राखिएको छ। यसरी उहाँहरू काम गरिरहनु भएको छ, हेर्नुहोस् त। यसरी चाहिँ भइरहेको छ काम। कल्पना पनि गर्न सकिँदैन कस्तो परिश्रमी, कति फुर्ती, कति मेहनती। पुस्तकहरू सब टक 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 निकालेर सब प्रोसेस हुँदैछ। एक थरीले यहाँ सबै दर्ता डाटा बनाएर जानुभयो, अर्को थरीले भण्डारण गर्ने काममा लाग्नु भएको छ। पुस्तकहरू टेबलभरि छन्, प्रोसेसका किताबहरू ऱ्याकभरि छन्। हेर्नुहोस् कस्तो छ त्रिफलामा अहिलेको अवस्था। ल हेर्नु त, यस्तो होस् न, एकदम रमाइलो छ। त्यो होइन, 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 त्यो छोड्नु। ल भइसक्यो भाइ, अबलाई भयो। आज त्रिफला वाचनालयमा यहाँ दुई तिनजना छोरी, यता एकजना, उता दुईजना छोरीहरू हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ, उहाँहरूको परिचय उहाँहरूकै श्रीमुखबाट लिन सकिनेछ। र छोरीको परिचय दिनु त अलिक कडा स्वरमा बोल्नु ल।
नमस्ते, मेरो नाम अनुजा ढकाल। मेरो स्थायी ठेगाना चाहिँ सूर्योदय नगरपालिका 4 श्रीअन्तु। म चाहिँ मेचीनगर 13 चारालीमा बस्छु र बिबिएस प्रथम वर्षमा अध्ययनरत छु।
ए ल, बिबिएस प्रथम वर्षमा त्रिदेव होइन?
हजुर।
बहुमुखी क्याम्पस, त्रिदेव क्याम्पसमा काम कार्यरत हुनुहुन्छ। अहिले भर्खरै यो जति पनि यहाँ पुस्तक देखिनु भएको छ, उहाँहरू यहाँ तिनैजनाले प्रोसेस गरेर यी पुस्तकहरूलाई चाहिँ नि डाटा तयारी पार्ने काम चाहिँ भएको छ मन्त्रालयको निर्देशन अन्तर्गत, शिक्षा विकास निर्देशालय, शिक्षा विकास मन्त्रालय अन्तर्गत चाहिँ काम भएको छ। र उहाँले कति आज 4 दिनदेखि निरन्तर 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 सेवा दिनुभएको छ। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र म एउटा छोटो यो खाता लगाएर ल ताली पनि पिटौँ है साथी। र त्यस्तै यताको पनि परिचय पाउँ।
नमस्ते, मेरो नाम भूमिका कार्की, चाराली घर, बिबिएस थर्ड इयरमा पढ्छु।
ल, उहाँ पनि त्यही क्याम्पसमा पढ्नुहुँदो रहेछ, एउटै विद्यालयमा, र उहाँलाई पनि मैले यो खाता लगाएर सम्मान गरेँ। ल, अब यता छोरीको पनि परिचय पाउँ ल।
नमस्कार, मेरो नाम सबिना गौतम, मेरो घर चाहिँ ताप्लेजुङ, हाल बसोबास चाराली, त्रिदेव क्याम्पसमा अध्ययनरत, बिबिएस थर्ड इयर।
निस्वार्थ भावमा यसरी सेवा गर्ने व्यक्तित्व पाउँदा हामीलाई कति हर्ष लागेको होला। ल, तपाईँलाई पनि एउटा स्वागत छ। अब एउटा पुरस्कार पनि प्रदान गर्छु। मेरी उनी, मेरो साथी हो। मेरी उनी भनेको मेरी उनीभित्र के रहेछ र म कस्तो मान्छे रहेछु भन्ने कुरो यसले बताउँछ। कस्ता मान्छेका साथमा गएर काम गरिएछ, के रहेछ भन्ने कुरो, यो संस्था कसरी जन्मिएको रहेछ भन्ने कुरो यो किताबभित्र उल्लेख भएको छ। र म पहिला नम्बरमा उहाँलाई यो प्रदान गरेँ, 1 नम्बरमा उहाँको सम्मान भएको छ। त्यस्तै गरेर मैले यहाँनिर सम्मान गरेँ, उहाँलाई प्रदान गरेँ र उहाँको सम्मान गरेँ। र यो अहिले अलिकति छोटो कुरा गर्नु पर्दाखेरि हिजो रिडर्स नेपाल होइन, रिडर्स झापाबाट चाहिँ नि भाइहरू आउनुभयो।
झापा।
अब निरन्तर उहाँले सेवा दिने उद्देश्य राख्नु पनि भएको छ। उहाँहरूको परिचय दोस्रो चरणमा हुनेछ, हामी गर्दै जानेछौँ। र उहाँ यी छोरीहरूले जसरी चाहिँ लगनशील भएर निस्वार्थ रूपमा यो पुस्तकालयको उन्नति उन्नयनको लागि पढ्दै गरेको विद्यार्थी व्यस्त भएको समयलाई पनि लिएर हाम्रो सचिव सुदर्शन बरालजीको आग्रहलाई स्वीकार गरेर उहाँहरूले आएर सेवा दिनुभयो। आगामी दिनमा उहाँहरूका पनि उपस्थिति र सेवा निरन्तर रहिरहन् भन्ने कामना गर्न चाहन्छु। धेरै कुरा नबोलिकन उहाँहरूको यो जुन किसिमको गर्ने शैली, तरिका, सिस्टम यहाँ आएपछि उहाँहरूले पनि बुझ्दै नबुझेको कुरा धेरै कुरा बुझ्नु, उहाँहरूलाई पनि लाभ चाहिँ प्रशस्त मात्रा भएको छ। र हामीलाई त कति लाभ भयो, कति लाभ भयो, त्यसको मूल्याङ्कन गरेर साध्य पनि छैन। तर त्रिफला राष्ट्रिय पुस्तकालय पूर्व 1 नम्बर प्रदेश कोशी प्रदेशको झापाको धुलाबारीको नेम्बाङ पेट्रोल पम्पदेखि उत्तरपट्टि 3 थलाको भवन छ। त्यो भवनको पुछार तलामा हाम्रो यो वाचनालय रहेको छ। यहाँहरू यो पुस्तकालयमा आउन हेर्न चाहनुहुने विद्यार्थीहरूको लागि समग्र कलेज क्याम्पस माविका विद्यार्थी जगत र शिक्षक शिक्षिका र यो पठन संस्कृतिमा जसले चाहिँ एउटा महत्त्व दिन्छ त्यस्ता व्यक्तित्वहरूलाई पुस्तकालयबाट आह्वान गर्न चाहन्छु। धन्यवाद। यतिमै मैले आजको कुरालाई बिट मारेँ। ल, तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको हार्दिक हार्दिक मङ्गलमय।
धन्यवाद।
ल, धन्यवाद। यो त्रिफला राष्ट्रिय पुस्तकालयभित्र नि हाम्रो विद्यार्थीहरू कसरी काम गर्दैछन् भन्ने कुरो तपाईँहरू यहाँ हेर्दा कल्पना पनि गर्न सक्नुहुन्न। कति परिश्रमी छन्, कति मेहनती छन्, कति गर्दैछन्। ल हेर्नु त, यस्तो होस् न। यो वर्षदेखि अब पुस्तकालयको कायापलट हुनेवाला छ। एकदम सशक्त युवाहरू आएर सेवा दिन थालेका छन् त्रिफलामा र अब भोलिदेखि उहाँहरू दैनिक सेवा गर्ने हो। पुस्तकालयको नम्बरिङ, क्याटलगिङ, क्लासिकल दर्ता गर्नलाई शिक्षा मन्त्रालयका उपसचिव यादव चन्द्र निरौला जो हुनुहुन्छ विभागबाट, उहाँले उहाँहरूलाई निर्देशन दिएर अब अनलाइनको सेवा दिने लक्ष्य राखिएको छ। यसरी उहाँहरू काम गरिरहनु भएको छ, हेर्नुहोस् त।
यिनीहरू पनि।
यसरी चाहिँ भइरहेको छ काम। कल्पना पनि गर्न सकिँदैन कस्तो परिश्रमी, कति फुर्ती, कति मेहनती। पुस्तकहरू सब टक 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 निकालेर सब प्रोसेस हुँदैछ। एक थरीले यहाँ सबै दर्ता डाटा बनाएर जानुभयो, अर्को थरीले भण्डारण गर्ने काममा लाग्नु भएको छ। पुस्तकहरू टेबलभरि छन्, प्रोसेसका किताबहरू ऱ्याकभरि छन्। हेर्नुहोस् कस्तो छ त्रिफलामा अहिलेको अवस्था। ल हेर्नु त, यस्तो होस् न, एकदम रमाइलो छ।
यिनीहरू पनि हो बुवा।
त्यो होइन होइन होइन, त्यो छोडिदियो। ल भइसक्यो भाइ, अबलाई भयो।